दर्शन नमस्ते सबैजनालाई। एकदमै चिसो बढिरहेछ, सबैजनाले आफ्नो ख्याल गर्नुहोला। मैले एउटा सानो रेसिपी चाहिँ फ्राई राइसको चाहिँ रेसिपी राख्न गइरहेको छु, बनाउन गइरहेको छु फ्राइड राइस। मैले चाहिँ यहाँ आवश्यक पर्ने सामानहरू चाहिँ मलाई राख्न मन लागेको आइटमहरू चाहिँ मैले रेडी गरेको छु। यहाँ मैले चाहिँ आलु तासेर मसिनो गरेर काटेँ एउटा आलु, यो धनियाँ भयो, एउटा टमाटर, अलिकति गाजर अनि रातो प्याज र हरियो खोर्सानी काटेको छु भने यहाँ भिजाएको मटर अनि यता चना छ, त्यहाँ चाहिँ लसुन र अदुवाको पेस्ट। यहाँहरूले चाहिँ लसुन अदुवा मसिनो टुक्रा गरेर काटेर राख्नुभयो भने हुन्छ। यहाँहरूलाई सागहरू राखेर खान मनपर्छ भने साग पनि राख्न सक्नुहुन्छ होइन। मैले चाहिँ अन्डा राख्न जाँदैछु। मैले चाहिँ यहाँ फ्राई प्यान बसालिसकेँ। म घिउमा फ्राई गर्न लागिरहेको छु कि आज घिउ राखेर बनाउनु पऱ्यो भनेर यति एक कचौरा खानाको लागि मैले बनाउन जाँदैछु। दुईजनाको लागि इनफ हुन्छ अन्डा दुईवटा राखेपछि। Let's start है। अन्डा पनि दुईवटा फोरेर रेडी गरिसकेँ। यता प्यान बसालेको छु। राम्रोसँग यो पानीहरू सुकिसकेपछि म यसमा घिउ एड गर्छु। यसरी बनाएर खानुहोस्, डाइट पनि हुन्छ होइन। अनि जाडोमा अब कहिले कहिले त त्यो स्वाद पनि टेस्ट पनि फरक लिउँ भन्ने हुन्छ नि त, त्यो भएर यसरी बनाएर खानु। यहाँहरूले पनि आफ्नो आइडिया हुन्छ, तर मेरो आइडिया मैले सेयर गरेको। मजाले तातिसक्यो। अब म यसमा अलिकति मेथी दाना, मेथी पुऱ्याउँछु। धेरै हाल्दा अलिक तितो हुनसक्छ होइन। यसमा जिरा दाना अनि जाडो छ नि त, त्यो भएर मैले अलिकति ज्वानो पनि एड गरेँ। यो पड्किसकेपछि अब प्याज राख्ने, प्याज र खुर्सानी राखेँ। यो अलिक उछिटिन्छ, त्यो हुनाले मैले फेरि बेसार पनि राखिदिइहाल्छु यसमा। त्यसो भयो भने चाहिँ धेरै उछिटेर जाँदैन कि। मैले दायाँ बायाँ घिउ तेल जे राखेको थियो त्यो पड्केर पर पुग्छ, त्यो हुनाले फेरि बेसार राखिदिएपछि खासै पड्केर छुटिँदैन तेल। अब म यसमा हल्का रातो ब्राउन हुन्छ प्याज, त्यस पछाडि मैले लसुन अदुवाको पेस्ट पनि राख्छु। लो फ्लेममा गर्नुपर्छ। मैले लसुन अदुवाको पेस्ट पनि राखेँ। अब मेन नपाक्ने भनेको चाहिँ अब आलु र चना चाहिँ मैले बोइल गरेको चना राख्न जाँदैछु। मटर चाहिँ भिजाएको मात्रै हो, त्यो हुनाले मैले आलु र मटरलाई फर्स्टमा चाहिँ राखेर भुट्छु। मैले थोरै घिउ राखेको छु, धेरै तेलहरू पनि नगलाउने भनेर। भाँडो ठुलो भएको भएर घिउ पनि त्यति धेरै युज भएको छैन, निस्केको छैन। जस्ट यो फ्राई गर्न मिल्ने मात्र राखेको छु मैले। भइसक्यो, यो लगभग पाक्न लागिसक्यो है मटर र आलु चाहिँ। अब अरू फ्राई गर्दै गर्दा यो पनि राम्रोसँग पाक्छ। चना चाहिँ अलि धेरै नै एड गर्न लाग्छु मैले, मटरभन्दा चना धेरै राखेको छु। यो पनि एकछिन भुटिसकेपछि चाहिँ अब मैले नुन राख्न जाँदैछु। नुन चाहिँ अब खाना कति बनाउने होइन, फ्राइड राइस कतिको बनाउने, कतिको नुन आवश्यक पर्छ त्यो मात्रामा चाहिँ आफूले मिलाएर राख्ने। किनकि यो चनामा आलुमा अहिले फेरि पछि नुन राख्दा चाहिँ राम्रोसँग लाग्दैन। आधी भुटिसकेपछि चाहिँ आधा आधी पाकिसकेपछि एकछिन राखेर चलाउने। हामीले जिरा धनियाँको धुलो नि एड गर्न सकिन्छ, तर मैले जिरा मेथी ज्वानो पड्काएको हुनाले चाहिँ खासै त्यो धनियाँ चाहिँ अब हरियो धनियाँ नै राख्ने भएको हुनाले मैले अरू एड गर्दिनँ। हामीले चाहिँ मिट मसला फ्लेभरको लागि मिट मसला पनि अलिकति राख्न सकिन्छ है, त्यो पनि टेस्टी नै हुन्छ त्यो भए पनि। तर ज्वानो मेथीकै स्मेल नै एकदम मिठो हुन्छ जिराको पड्काएर राखेको। एकछिन यसलाई पाक्न दिन्छु। सकेपछि अब मैले टमाटर पनि एड गर्छु। टमाटर पनि एकछिन पकाउनुपर्छ। टमाटर पनि पाकिसक्यो। मैले यो गाजर चाहिँ खासै धेरै पकाउनु नपर्ने हुनाले चाहिँ अब एड गर्न जाँदैछु। अब गाजर राखिसकेपछि यसलाई एकछिन फेरि चलाउने। मेरो भनसुन्ती चलाएको भएर एकदमै साउन्ड डिस्टर्ब आयो होला।
खायो भने ज्वानो, मेथी, जिराहरू पड्काएर घिउमा मजाले बनायो भने होइन, डाइट पनि हुने अनि यो जाडोमा चिसो पनि सोच्छ नि त। त्यो हुनाले यहाँहरूले यसरी बनाएर खान सक्नुहुन्छ। अब यो लगभग सबै पाकिसकेको छ। अब मैले यहाँ दुईवटा अन्डा रेडी गरेको छु। अब अन्डा पनि मैले यहाँ राखिदिन्छु। एकछिन यसलाई पनि यो राखिसकेपछि त मजाले पकाउनुपर्छ नि त, किनकि यो अन्डा फुटेर सबैमा लाग्छ, लागेन भने चाहिँ मिठो हुँदैन। छुट्टै फ्राई गरेर एड गर्न पनि सकिन्छ, तर त्यसरी भन्दा चाहिँ मलाई यसरी नै सबै यसमा चाहिँ राखेको आइटमहरूमा चाहिँ सबैमा अन्डा लागेको नै राम्रो लाग्छ। त्यसपछि खाना राखिसकेपछि झन् मजाले हुन्छ। लगभग पाकिसक्यो होइन। अब पाकिसक्यो भन्ने भएपछि अब हामीले खाना एड गर्ने। मैले चाहिँ यहाँ राइस कुकरबाट निकालेर जुन डल्ला फोरेर रेडी गरेको छु। यसलाई राम्रोसँग मोल्नुपर्छ, मजाले चलाउनुपर्छ मिलाएर सबै। यम्मी फ्राई राइस रेडी भयो। अब म यसमाथिबाट धनियाँ राख्छु, हरियो धनियाँ सर्र छर्ने, अनि त्यसपछि प्लेटमा राखेर खाने। Let's enjoy. यसरी नै यहाँहरूले पनि इन्जोय गर्नुहोला। प्लेटमा पनि राखिसकेँ। अब मैले यसमा साइडबाट पुदिना र टमाटरको चटनी राख्छु अनि म खान्छु। Let's enjoy.